कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम पूजनीय परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई, दिदीबहिनी दाजुभाइ सबैलाई मेरो प्रातःकालीन नमन छ, प्रणाम। श्रीमद्भागवतको स्वाध्याय हामीले गरिरहेका छौँ। श्रीमद्भागवतको स्वाध्यायमा महात्म्यलाई मिलाएर हामीले लगभग 900 भन्दा पनि बढी श्लोकहरू हामीले अभ्यास गरिसकेका छौँ। 900 भन्दा पनि बढी श्लोकहरू। यसमा विशेष रूपले केही श्लोकहरू हामीले उच्चारण गर्दै शुद्धिकरण गर्ने प्रयास हामीले गरेका छौँ। एक एक हप्तामा यो शुद्धिकरणको समय हामीले राखेका छौँ। यहाँहरू जो जो आज उपस्थित हुनुहुन्छ सबैले आफ्नो चित्र खुला राखेर अनि तेर्छो मोबाइल पारेर सक्रिय रूपमा सहभागी हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रारम्भदेखि अन्तिमसम्म हजुरहरू उपस्थित रहनुहोला। यसको अभ्यास हजुरहरूले गर्नुहुनेछ। यसबाट हजुरलाई पनि लाभ प्राप्त हुनेछ, हामी सबैलाई लाभ प्राप्त हुनेछ। पहिलेका जो दुईवटा श्लोक हामीले उच्चारण गर्यौं तीमध्ये पहिलो श्लोक थियो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
हजुरहरूमध्ये पनि धेरैले उच्चारण गर्नुभयो। यसलाई हेर्ने अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ। दोस्रो श्लोक हामीले गत हप्ता उच्चारण गरेका थियौँ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। आज हामीले दुईवटा श्लोकलाई आवृत्ति गर्नेछौँ। श्रीमद्भागवतको महात्म्यको पहिलो श्लोक 68 नम्बरमा छ, दोस्रो श्लोक 80 नम्बरमा छ। पहिलो 68 नम्बरको श्लोकलाई हजुरहरूले आफ्नो पुस्तकमा निकाल्नुहोला, नभए हजुरहरूले आफ्नो कापीमा निकाल्नुहोला। मैले ग्रुपमा यो पहिले पठाइदिएको थिएँ, हजुरहरूले ग्रुपमा पनि यसलाई माथि माथि गएर भए पनि हेर्न सक्नुहुनेछ। 68 नम्बरको श्लोक छ। अब आज हजुरहरूले पहिलेका जस्तै माइकहरू व्यवस्थापन गर्ने, यहाँबाट बोलिरहँदा माइक नखोल्ने, अन्य घरका कुरा नगर्ने र स्वाध्यायलाई गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो माइक खोलेर उच्चारण गर्न सक्नुहुन्छ एक साथमा, अनि बाहिरी कुरा नआओस् यसको विशेष रूपले ध्यान दिनुहोला। जसको नेटको कमी कमजोरी हुन्छ, उहाँको आवाज ढिलो आउँछ, त्यसलाई हामीले यहाँबाट बन्द गरिदिनेछौँ। हजुरहरूले सङ्केत सम्झनुहोला। हजुर आफूले खोलेको माइक यदि बन्द भयो भने अहिले बन्दै राख्नुहोला। त हजुरहरूले आफ्नो माइक खोल्न सक्नुहुन्छ, सँगसँगै उच्चारण गर्न सक्नुहुन्छ। अब हजुरहरूले भन्नुहोला, यत् फलं नास्ति तपसा भन्नुहोस्।
यत्
फलं नास्ति तपसा।
यत् फलं नास्ति तपसा।
यत् फलं नास्ति तपसा।
यत् फलं नास्ति तपसा।
यत् फलं नास्ति
यत् फलं नास्ति तपसा।
यत् फलं
न योगेन समाधिना।
न
योगेन समाधिना।
न योगेन समाधिना।
न योगेन समाधिना।
न योगेन समाधिना।
न योगेन समाधिना।
न योगेन समाधिना।
न योगेन
समाधिना।
पहिलो लाइन पुरै बोल्दैछु। यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं
नास्ति
समाधिना।
यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं
नास्ति तपसा न योगेन समाधिना।
महात्म्यको पहिलो अध्यायको 68 नम्बरको श्लोकलाई हामी वाचन गर्दैछौँ। अब दोस्रो लाइनको पहिलो पद, तत्फलं लभते सम्यक्।
तत्फलं लभते सम्यक्।
तत्फलं
तत्फलं लभते सम्यक्।
तत्फलं लभते
तत्फलं लभते सम्यक्।
तत्फलं लभते सम्यक्।
तत्फलं लभते सम्यक्।
लभते
सम्यक्।
केशव कीर्तना।
मैले भनेको छैन, अगाडि नबढ्नुहोस्। कलौ केशव कीर्तनात्।
कलौ
केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
दोस्रो पंक्तिलाई मैले पुरा दोहोर्याउँछु, हजुरले सुनेर त्यसलाई दोहोर्याउनु होला। तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
कलौ कीर्तना।
तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
तत्फलं लभते सम्यक्
कलौ कीर्तना।
हामीले उच्चारण गर्दा यसलाई अनुष्टुप छन्द भनेर भनिन्छ। के छन्द भनिन्छ? अनुष्टुप है। यसलाई अनुष्टुप छन्द भनियो। जहाँ रोकिने क्रम हुन्छ, रोकिने क्रम के हुन्छ भनेपछि 8 अक्षर हामीले प्रारम्भबाट लियौँ भने आधा अक्षर गिन्तीमा आउँदैन। जस्तै यतको य 1, फ 2, ल 3, ना 4, ती 5, त 6, प 7, सा 8। त हामीले रोकिनु कहाँ हो? यत फलम नास्ति तपसा, यहाँ रोकिनु हो अनुष्टुप छन्दमा, हैन? जस्तै हामीले केही पनि उच्चारण गर्यौं, अनुष्टुप छन्दमा धेरै श्लोकहरू छन्। अनुष्टुप छन्दमा हामीले 8 अक्षरमा रोकिने हो, ठिक छ? 8 अक्षरमा हजुरले रोकिनु होला। यत फलम नास्ति तपसा।
फलं नास्ति तपसा।
त्यसपछिका फेरि 8 अक्षर लिने, न योगेन समाधिना पढ्नुहोस्।
न योगेन समाधिना।
अब तल यसरी 8 8 अक्षर हामीले लियौँ भने अनुष्टुपमा आधा अक्षरलाई छोडेर है। अब यसरी लिँदाखेरि के हुन्छ भने हाम्रो श्लोक उच्चारण गर्ने लय शुद्ध बन्न आउँछ, जहाँ पनि हेर्दा यसरी आउँछ। अब हामीले यदि 8 अक्षरको ठाउँमा 9 पढ्यौँ भने कस्तो होला? यत फलम नास्ति तपसा न योगेन समाधिना, त्यहाँनिर लटपटी हो कि नै? न पनि हामीले भन्दिन लटपटी हो नि। यही सिक्ने कुरा हो। 8मा रोकिनु। फेरि यो पछि के हुन्छ?
हजुरहरूले शुद्ध गरेर केही श्लोक उच्चारण गर्नुभयो भने, एक लयमा उच्चारण गर्नुभयो भने फेरि के हुन्छ, एकदम नयाँ श्लोक आए पनि, जीवनमा हजुरले कहिले नसुनेको श्लोक आए पनि ठिक्क त्यहीँ रोकिन्छ, किनकि हजुरको बानी त्यस्तै बनिसकेको हुन्छ। कुरा बुझियो होइन? 8 अक्षरमा ठिक्क रोक्दाखेरि त्यही अनुसारको आवृत्ति गर्दै जाँदा फेरि धेरै श्लोक अनुष्टुपमा छन्, हजुरको त्यहाँनिर आफै रोकिन्छ। अब यो श्लोकलाई पहिले एक लाइन मैले दुई पटक आवृत्ति गर्छु, दोस्रो लाइन दुई पटक आवृत्ति गर्छु, त्यसपछि पुरै श्लोक दुई पटक मैले भन्छु, दुई पटक पनि हजुरले एक एक गरेर यो हाम्रो क्रम रहन्छ है। अनि यसलाई सावधान भएर हजुरहरूले उच्चारण गर्नुहोला, आफ्नो माइकको व्यवस्थापन गर्नुहोला हैन। अनि घरमा आवाज आइरहेको छ भने आफ्नो माइकलाई बन्दै राख्नुहोला अनि चित्र देखाएर आवृत्ति गर्नुहोस् है, राम्रो होला। यत् फलं नास्ति तपसा,
यत् फलं नास्ति तपसा,
यत् फलं नास्ति तपसा,
यत् फलं नास्ति तपसा,
न योगेन समाधिना,
न योगेन समाधिना,
न योगेन समाधिना,
न योगेन समाधिना।
जस्तै समाधिनामा मा दीर्घ भयो, समाधि ह्रस्व छ, ना दीर्घ छ, समाधिना समाधिना समाधिना, यसरी भन्नुहोस्।
समाधिना।
ल रोकिनुहोस् है। अब पुरै लाइन मैले भन्छु, एक लाइन हजुरले एक लाइन भनेपछि हजुरले पनि भन्नुहोस्। यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं नास्ति तपसा
योगेन
समाधिना।
यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं नास्ति तपसा योगेन समाधिना।
एक पटक अझ भन्छु है त। यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं नास्ति तपसा योगेन समाधिना।
तत्फलं लभते सम्यक्।
तत्फलं
लभते
सम्यक्।
अन्तिममा आधा क छ। तत्फलं लभते सम्यक्।
तत्फलं लभते सम्यक्।
कलौ केशव कीर्तनात्।
कलौ
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
कलौ केशव कीर्तनात्।
तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
तत्फलं लभते
तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
सम्यक् कलौ केशवकीर्तनात्।
तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्।
तत्फलं
लभते सम्यक् केशवकीर्तनात्।
माथिल्लो लाइन एक पटक मात्रै, तल्लो लाइन एक पटक मात्रै। यत् फलं नास्ति तपसा न योगेन समाधिना भन्नुहोस्।
यत् फलं नास्ति तपसा
तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्।
तत्फलं लभते सम्यक् लोके केशवकीर्तनात्।
यत् फलं नास्ति तपसा न योगेन समाधिना।
यत् फलं नास्ति तपसा
तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्।
तत्फलं लभते सम्यक् केशवकीर्तनात्।
श्लोक पुरा भएको छ। अब हामी यसलाई पुरै आवृत्ति गर्छौँ। पहिले म एकपटक भन्छु, कहाँनिर रोकिन्छौँ हेर्नुहोस्, सुन्नुहोस्, त्यसपछि पुरै श्लोक हजुरले आवृत्ति गर्नुहोला।
नमो नमः गुरुदेव, मैले त भेट्दै भेटिनँ, म पहिला जोडिन पाइनँ।
अन्त भेट्नु भएन भने छोडिदिनुहोस्। आज महात्म्यको पहिलो अध्यायको 68 नम्बरको श्लोक हो, भेटिएन भने छोडिदिनुहोस्। ल, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। भन्नुहोस् पुरै।
यत् फलं तपसा तत्फलं लभते सम्यक् कलौ
फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
भागवतको महात्म्यको पहिलो अध्यायको 68वां श्लोक हो। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। भन्नुहोस्।
यत् फलं नास्ति तपसा न
योगेन समाधिना
फलं लभते
यत् फलं लभते यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
यत् फलं नास्ति तपसा
योगेन समाधिना
फलं लभते सम्यक् केशवकीर्तनात्।
यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
यत् फलं नास्ति तपसा
न योगेन
समाधिना फलं लभते
अब हजुरहरू यसै श्लोकलाई लगातार दुई पटक यसको वाचन गर्नुहुनेछ, नरोकिकन। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलौ केशव कीर्तना।
फलं नास्ति तपसा योगेन समाधिना लभते सम्यक् केशवकीर्तनम्। यत् फलं नास्ति तपसा योगेन समाधिना लभते केशवकीर्तनम्।
ल, अब दुई पटक भनेपछि शान्त शान्त
फलं लभते।
शान्त हुनुहोस्, शान्त हुनुहोस्। दुई पटक भनिसक्नुभयो, शान्त हुनुहोस्। कहीँबाट आवाज आउनु हुँदैन। लक्ष्मीजी, यो श्लोक वाचन गर्नुहोस्। खुला छ, माइक खुला छ, भन्नुहोस्।
फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
ल विष्णुजी, हजुरले यो श्लोक वाचन गर्नुहोस्।
यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
योमा पनि समय दिनुहोस्। योगेन योगेन समाधिना, यसरी है। कविताजी, यो श्लोक वाचन गर्नुहोस्।
ॐ यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्।
बाहिरबाट आवाज नगर्नुहोस् भनेको थिएँ नि, माइक खुला राखेर। मधुसूदनजी उच्चारण गर्नुहोस्। अरूले उच्चारण गर्नु छ भने आफ्नो माइक बन्द गर्नुहोस्।
यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तना।
गङ्गा पौडेलजी, हजुरले श्लोक उच्चारण गर्नुहोला।
ओम गुरुदेव। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् फलौ केशव कीर्तना।
ल, सबैको सुन्दर भाष। अब त हजुरलाई याद भयो होला। यद फलम नास्ति तपसा, जो तपमा पनि जसको फल छैन, जुन फल तपमा पनि छैन, न योगेन योगमा पनि छैन, समाधिना समाधिमा पनि छैन, तत्फलम त्यो फल लभते प्राप्त हुन्छ, सम्यक बराबर राम्ररी। अब कलौ कलियुगमा, अगाडि त हजुरलाई थाहा छ, केशव कीर्तनात्, कलियुगमा भगवानको कीर्तन गरियो भने यसले त्यो फल प्राप्त हुन्छ जुन तप योग समाधि आदिमा छैन। ठिक छ। अब हजुरको एक पाना फर्काउनुस् है, 80 नम्बरमा जानुस्। 80 नम्बरमा आधा समय हाम्रो भयो, 80 नम्बरमा हजुरहरू जानुस् है। ल पुग्नुभयो। जगति जयति जगति मायाम पुग्नुभयो नि। अन्तिम महात्म्यको पहिलो अध्यायको अन्तिम श्लोक यो। नारदजीलाई यहाँ भक्ति माताले नमस्कार गर्नुभएको, धन्यवाद भन्नुभएको है। यसको जस्तो पहिले छन्द थियो अनुष्टुप, यसको छन्द हो मालिनी। के छन्द हो? मालिनी। यो मालिनी छन्द हो। ल अब पढौँ है। जयति जगति मायाम, यति मात्रै पढौँ।
जयति जगति।
अहिले लय ननिकाल्नुहोस्, लय अहिले निकालौँला। जयति जगति मायाम।
जयति जगति मायां।
यस्य कायाधवस्ते।
यस्य कायाधवस्ते।
यस्य कायाधवस्ते।
यस्य कायाधवस्ते।
जयति जगति मायां।
जयति जगति मायां।
यस्य कायाधवस्ते।
यस्य कायाधवस्ते।
अब दोस्रो लाइनमा पनि यसरी म गइरहेको छु। वचन रचन मेकम।
वचन रचन मेकम।
वचन रचन मेकम।
वचन रचन मेकम।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
जुन बेला मैले उच्चारण गरेको हुन्छु त्यस बेला हजुरहरू कसैका माइकबाट आवाज आउनु भएन। आवाज आयो भने मैले हजुरको नाम लिएर किन आवाज आयो भनेर भन्ने छु, नरिसाउनु होला है। वचन रचन मेकम।
वचन रचन मेकम।
केवलं चाकलय्य।
केवलं चाकलय्य।
अब तेस्रो पद ध्रुव पदमपि यातो।
ध्रुवपदमपि यातो।
ध्रुव पदमपि यातो।
ध्रुवपदमपि यातो।
ध्रुव पदमपि यातो।
ध्रुवपदमपि यातो।
यत् कृपातो ध्रुवोऽयम्।
यत् कृपातो।
यत् कृपातो ध्रुवोऽयम्।
यत् कृपातो ध्रुवोऽयम्।
यसरी भन्ने कि यत त आधा छ। यत् कृपातो ध्रुवोऽयम्।
यत् कृपातो ध्रुवोऽयम्।
यत् कृपातो ध्रुवोऽयम्।
यत् कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि यातो।
ध्रुवपदमपि यातो।
यत् कृपातो ध्रुवोऽयं।
यत्कृपातो ध्रुवोऽयं।
सकल कुशल पात्रम।
सकलकुशलपात्रं।
सकलको समा जिब्रोले दाँतमा छुनुस्, कुशलको समा जिब्रो माथितिर मोड्नुहोस्। सकल कुशल पात्रम।
सकलकुशलपात्रं।
अब हातले नमोड्नु होला कहीँ। सकल कुशल पात्रम।
सकलकुशलपात्रं।
सकल कुशल पात्रम।
सकल
ब्रह्मपुत्रं नतास्मि।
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 जति मैले भन्छु त्यत्तिकै भन्नुहोस् है। ब्रह्म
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 ब्रह्मपुत्रम
ब्रह्मपुत्रं
ब्रह्मपुत्रम
ब्रह्मपुत्रं
ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं नतास्मि।
अब तल्लो अन्तिम लाइनलाई म पुरै एकै पटक भन्छु है। सकल कुशल पात्रम ब्रह्मपुत्रं नतास्मि।
सकल कुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
अब चार पद छन् यसमा है। चार पदमा मैले एक एक लाइन गरेर
माइक बन्द।
चार पदमा एक एक पद गरेर मैले वाचन गर्नेछु। पुरै पद है। पद भन्नाले जो दुईटा टुक्रे आएका थियौं अब पुरै त्यसलाई भनिनेछ। एक लाइन पछि हजुरले भन्नुहोला। जयति जगति मायां यस्य कायाधवस्ते।
जयति जगति मायां
यस्य कायाधवस्ते।
जयति जगति मायां यस्य कायाधवस्ते।
जयति जगति मायां यस्य
जयति जगति मायां यस्य कायाधवस्ते।
जयति जगति मायां यस्य कायाधवस्ते।
रोकेर पनि पढ्न सिक्नुहोस् है। जयति जगति मायां यस्य कायाधवस्ते। रोकेर पढ्नुहोस्।
जयति मायां यस्य कायाधवस्ते।
अब यसैलाई पुरै पढिदिनुहोस्, अलि अलि तीव्र। जयति जगति मायां यस्य कायाधवस्ते भन्नुहोस्।
जयति जगति
मायां यस्य कायाधवस्ते।
अब सामान्य भन्नुहोस्। जयति जगति मायां यस्य कायाधवस्ते।
जयति
ल, अब यो त के हो भने आफ्नो आफूले एकपटक उच्चारण गर्न सिकेपछि जसरी तपाईँ गाउन सक्नुहुन्छ कि हैन? जसरी त्यो गाउने काम पछि हो, पहिले शुद्ध उच्चारण, त्यसपछि आफ्नो लय। अहिले मैले दुई दिन त अहिले हजुरलाई भनिदिएँ, हैन? जयति जगति माया, सावधान हुनुहोस् है। जयति जगति मायां यस्य कायाधवस्ते।
जयति
अब दोस्रो लाइनमा जान्छौँ है। वचन रचनमेकं केवलं चाकलय्य।
वचन रचनमेकं केवलं चाकलय्य।
अब पहिलो पंक्तिमा पहिलो पदमा पढे जस्तो लय यसको हुँदैन। वचन रचनमेकं केवलं चाकलय्य।
वचन रचनमेकं केवलं चाकलय्य।
प्रत्येक पदमा लय फरक हुन्छ, यस्तो हुन्छ प्रत्येक पदमा। जस्तै पहिले पढ्यौँ, सुन्नुहोस् है। जयति जय जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य। पढ्नुहोस् त दुवैलाई।
जयति जगति मायां
अझ पढौँ है। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य।
जयति
ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयम्। ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि यातो कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयम्।
ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयम्।
ध्रुवोऽयम्।
अब हामीले कति पद पढ्यौँ? दुई पढ्यौँ कि तीन पढ्यौँ? तीन पढ्यौँ हैन? अब हजुरलाई थाहा भयो तीन पद हामीले पढ्यौँ, चौथो पद बाँकी छ। अब म प्रारम्भदेखि तीन पदको उच्चारण गर्छु, त्यसपछि हजुरहरूले पनि तीन पदको उच्चारण गर्नुहोला है। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयम्।
जगति जगति माया
रचनमेकं केवलं
अब अन्तिम पद हामीले एकपटक पढ्छौँ है। अन्तिम पद।
ब्रह्मपुत्रं।
किन मैले पढेँ ब्रह्मपुत्रम नतास्मि। हजुरको स्पिड ज्यादा छ भनेपछि हजुरले एक्लै जानु, सबैको समूहमा नपढ्नुहोस्। माइक बन्द गरेर जुन स्पिडमा पढे पनि हुन्छ, जहाँ पढे पनि हुन्छ। आफ्नो मर्जीले चल्नु छ भने फेरि समूहमा काम लाग्दैन मान्छे। आफ्नै मर्जी, समूहमा त सबको साथ, सबको हात, एक साथ, कसैलाई छोड्ने होइन, कसैलाई अगाडि लैजाने होइन। समूह भनेको यस्तो हुन्छ। त्यसैले सावधान हुनुहोस्। कलाजी सावधान हुनु होला है। कला भने मैले है, म खाइदिए बिचमा। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि भन्नुहोस्।
सकल कुशल पात्रं
ब्रह्मपुत्रं नतास्मि।
सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि।
सकल कुशल
पुत्रं नतास्मि।
सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि।
सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि।
प्रेम सिंहजी, या त हजुरले भिडियो खोल्नुहोस् या त हजुरले माइक बन्द गर्नुहोस् है। ल, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि।
जयति
जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं चाकलय्य
अझ हामी एकपटक मैले पढ्छु, हजुरहरूले पढ्नुहोस् है। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। भन्नुहोस्।
जयति
जगति
यस्य वचनमेकं केवलं चाकलय्य यातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं नतास्मि।
जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि।
जयति जगति मायां कायाधवस्ते वचनरचनमेकं केवलं
यस्य
केवलं
ध्रुवपदमपि यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
ब्रह्मपुत्रं।
अब मीनाजी, हजुरले आफ्नो माइक खोलेर यो श्लोक वाचन गर्नुहोस्, अरूले नखोल्नुहोस्। माइक खोल्नुहोस्, वाचन गर्नुहोस्।
कति नम्बरबाट आयो भनेर मैले यहाँ खोजेको छु, भेटेकै छैन गुरुजी।
छायाजी, यो श्लोक वाचन गर्नुहोस्।
हस्, ओम नमो नमः गुरुदेव। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ओम।
ल निर्मलाजी, हजुरले वाचन गर्नुहोस्, माइक खोल्नुहोस्। निर्मला भट्टजी।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
भीमराज भण्डारीजी, हजुरको वाचन गरेको मैले सुनेको छैन, हजुर वाचन गर्नुहोस्।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
मलाई थाहा थियो यो इन्जिनियर साहबले सब बन्द गर्छन् भिडियो भनेर। भन्नुहोस्, श्लोक भन्नुहोस्। धनसिंहजी, इन्जिनियर साहब माइक खोल्नुहोस्।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
देवी दिदी माइक खोल्नुहोस्। अहिलेसम्म भनेका वालामा कसैको गल्ती देख्नुभयो? यसो यसो के हो? यसो यसो भनेको के हो?
जयति जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
ल सानुजी भन्नुहोस्। म नयाँ नयाँ खोजिरहेको छु।
ओम।
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
रमाजी, हजुर पनि सुन्दै हुनुहुन्छ यहीँ? ल रमाजी।
ओम नमो नमो गुरुदेव।
जयति जगति कसलाई?
जयति जगति मायां यस्य कायादवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
अच्छा, एक रमा अझ हुनुहुन्छ बस्यालजी। ल हजुरले वाचन गर्नुहोस्।
हजुर। जयति जगति मायां यस्य कायादवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
ल कमलाजी उच्चारण गर्नुहोस्। माइक खोल्नुहोस्, माइक।
ओम गुरु, ओम गुरुदेव।
ल
ए म हो कि?
त्यो उहाँ कमलाजी अर्ज्यालजीलाई भन्नु दिनुहोस् पहिले।
ए हस् गुरुदेव नमो नमः।
नमो नमः।
जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नमो नमः।
भगवतीजी धेरै देरदेखि हजुरले ह्यान्ड रेज गर्नुभएको छ, हजुरले भन्नुहोस्।
गुरु मैले त यो यसैको दोस्रो लाइनमा चाक लय लय चाहिँ छैन, यसैलाई डबल ल भएर लय गरे हो कि के हो गुरु? मैले त्यो पनि सोध्न आँटेँ।
चाकलय्य, चाकलय्य, डबल य छ।
त्यही डबल य भएकोले लय गरे होइन? मैले त्यही बुझ्न खोजेको।
चाकलय्य, यसरी
ओम गुरु, म पढ्छु।
ल उच्चारण गर्नुहोस् भगवतीजी। यो जान्नेवालालाई आज मैले भनेको छैन, पर्जनाजी, कमला तिमसिनाजी, उहाँलाई आज मैले भनेको छैन।
जयति जगति जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ओम सम्पूर्णमा ओमको नमः गुरु लगाए।
ल अब सुन्नुहोस्, अब सुन्नुहोस्। आफ्नो हात हजुरको थाक्छ तल गरिदिनुहोस् है, हजुरको थाक्छ, मलाई थाहा छ हजुरहरूलाई आउँछ, त्यसैले अहिले म हजुरको भन्ने ठाउँ छ। अझ किन हात माथि गर्नुभयो माताजी? हजुरको हात थाक्छ भने तल गर्नुहोस्। ल अझ ल कविताजीको पनि थाक्छ, रन्दिनुहोस् अहिले। ल अब यसो छ, यो जो मालिनी छन्द छ, यो मालिनी छन्द हो। जसरी हजुरहरूले एक जो काफी नोट गर्नुहुन्छ, जहाँनिर पहिलो सच्चिदानन्द रूपाय छ त्यहाँ अनुष्टुप छन्द भनेर लेख्नुहोस्। 8 इन्टु 4 गर्नुहोस्, 8 गुणा 4 लेख्नुहोस्। यसको अर्थ के हो? एक पदमा 8 अक्षर छन् अनि यसै अनुसारले यो श्लोक वाचन गरिन्छ। त के लेख्नुहोस्, म पनि लेख्दैछु। 8 गुणा 4 अनुष्टुप। अनि यत्फलम पनि त्यही भयो है, 8 8 अक्षरमा त्यहाँ रोकिनु हो। अब जो यो मालिनी छन्द छ, मैले वसन्त तिलकालाई अहिले लिएन, यो दोस्रो श्लोक हो यम प्रव्रजन्त, त्यो पछि म चर्चा गरौँला, समय कम छ। मालिनी छन्द अहिलेको हाम्रो हो, यो 80 नम्बरको है। यसमा चाहिँ जसरी त्यहाँ 8 8वटा अक्षर भए, यसमा चाहिँ 15 15वटा अक्षर हुन्छन्। त यहाँ के लेख्नुहोस्, 15 गुणा 4 गर्नुहोस् माथि एक ठाउँमा, हजुरलाई संकेत होला 15 गुणा 4। अब हेर्नुहोस्, मलाई छन्दको बारेमा धेरै ज्ञान छैन, ह्रस्व दीर्घको पनि हिसाब हेरिन्छ, तर पनि सामान्य रूपले अक्षर गिन्तीवाला चाहिँ मैले हजुरहरूलाई बताउँदै जाउँला हैन। कहीँ ह्रस्व दीर्घको धेरै ध्यान दिनुपर्छ, तर यहाँ अक्षरका हिसाबले जो जो मैले बताउन सक्छु त्यो हजुरलाई बताउँछु। कहीँनिर एक अक्षर कम ज्यादा पनि कुनै अवस्थामा अपवादको रूपमा हुन सक्छ। त अहिलेका लागि यहाँ 15 गुणा 4 हैन, 15 इन्टु 4 यस प्रकारले माथि हजुरहरूले आफ्नो श्लोकमा लेख्नुहोस्। अनि अर्का दिन अष्टमीका दिनका लागि मैले दुई श्लोक अझ लेखेर मैले राखिदिन्छु, त्यसको वाचन नगर्नुहोला अष्टमी जबसम्म आउँदैन। हजुरहरूको जानकारीका लागि फेरि बताएन नभन्नुहोला, मैले त्यहाँ राखिदिन्छु। अहिलेसम्म म अहिले पनि भन्थे को हो भनेर, तर मैले हेरेकै छैन, निश्चित गरेको छैन, त्यसैले मलाई थाहा छैन। म दुईटा छनौट गरेर राखिदिन्छु। यी दुई श्लोकहरूलाई हजुरले उच्चारण गरेर आजको ग्रुपमा राख्दै जानुहोला। जो ग्रुपमा हुनुहुन्न उहाँलाई जोड्दै जानुहोला। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।